नमस्कार सम्पूर्ण मित्रहरूमा, यहाँहरूलाई यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहे। पानी परिरहेको यो गजबको मौसममा यो सुन्दर दृश्य हजुरहरूसँग सेयर गर्न मन लाग्यो, हजुरहरूलाई पनि देखाउन मन लाग्यो। हजुरहरूको घरतिर के कस्तो छ, हजुरहरूको घरतिर पनि पानी आइरहेको छ कि छैन? मलाई चाहिँ पानी आएको मौसम एकदमै मनपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ हामी बसेको ठाउँ रूपन्देही जिल्लाको लुम्बिनीमा चाहिँ हिजोदेखि नै वर्षा भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ सबै पानी भरिसकेको छ। पानीले गर्दाखेरि, लगातारको वर्षाले गर्दाखेरि पानीहरू जम्मा भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, आँपहरू लटरम्म फलेको थियो, झरेर हावा पानीले गर्दाखेरि थोरै मात्रै बचेको छ। यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले मैले लुम्बिनीको अवस्था देखाइरहेको छु। त्यो पनि आफ्नो घरको नजिकै। पानीले गर्दाखेरि टाढा कोही जान सकेको छैन, लक्डाउन छ, यहाँहरूलाई थाहा छ, बाहिर जाने अवस्था पनि छैन। हेर्न सक्नुहुन्छ सुनसान सडक। अहिलेको हाम्रोतिरको अवस्था चाहिँ यस्तो छ। तर यो चिसो मौसममा माइन्ड चाहिँ एकदम फ्रेस, इनर्जेटिक छ। माइन्डमा पोजिटिभ थिङ्किङहरू आइरहेको छ। आफूप्रति एकदमै धेरै बिलिभ भइरहेको छ। गर्मीमा दिमागले राम्रोसँग काम पनि गर्दैन, अत्याधिक गर्मी हुन्छ लुम्बिनीमा। र दुई दिनदेखिको पानीले गर्दाखेरि एकदमै शीतल चिसो चिसो मौसम छ, कुलकुल मौसम, एकदम रमाइलो लागिरहेको छ। यो सुन्दर दृश्य हजुरहरूलाई देखाउँदैछु पानीको, हेर्न सक्नुहुन्छ। यो सुन्दर मौसमको भिडियो नबनाएर हजुरहरूलाई सेयर नगरेसम्म मेरो मनले मानेन, त्यसैले म हजुरलाई यो भिडियो सेयर गर्दैछु। हेर्नु त पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ पानी कति धेरै भइसकेको छ। फोहोर छ, खाली ठाउँ भएको हुनाले सबैजनालाई यहीँ फोहोर फालेर देख्न सक्नुहुन्छ। छतबाट पानी खसिरहेको छ, बाटोमा पानी परिरहेको देख्न सक्नुहुन्छ। अहिले हाल यो मैले भिडियो खिच्दै गर्दाखेरि लुम्बिनीको अवस्था चाहिँ यस्तो छ, यहाँले हेर्न सक्नुहुन्छ। हजुरहरूकोतिर कस्तो छ प्लिज कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई यदि मेरो भिडियो राम्रो लाग्यो अनि अझै यस्तै राम्रो राम्रो भिडियो आउन् भन्ने लाग्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, यही भन्न चाहन्छु। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Thank you for watching.